नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। र आजको विषय भनेको पछिल्लो राजनीतिक विकसित घटनाक्रम नै हो। जेठ 7 को कदम र असार 28 को फैसलाले नेपालको राजनीति फेरि अर्कै चरणमा प्रवेश गरेको छ। पाँचौं पटक प्रधानमन्त्री बन्न सफल भएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष जुन एउटा अवसर र चुनौतिको चाङ पनि सँगसँगै मडारिएको कुराहरू आइरहेको छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीले अहिले सूर्य उदाउन बाँकी छ, बादल हटेर फेरि पनि सूर्य उदाउने छ भन्ने आफ्नो जाँदा जाँदैको सम्बोधनका क्रममा उनले व्यक्त गरेका छन्। के नेपालको राजनीतिमा यो अहिलेको सङ्लो राजनीतिमा के ढुङ्गा हान्नै बाँकी छ त? यिनै प्रश्नको सेरोफेरोमा आज हामी जैनेन्द्र जीवनसँग नेपालको पछिल्लो राजनीतिको विश्लेषण गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अघि भने जस्तो राजनीति अलिकति धमिलिएको, अलिकति विचलित भएको, दल दल बिचमै विभाजनको अवस्था पनि सिर्जना भएको, दुईटा दलमा त टटका रूपमै देखियो पनि तीनवटै दलभन्दा पनि फरक नपर्ला। एउटा चोखो भनेको कङ्ग्रेस र कङ्ग्रेसको साथमा अहिले सत्ताको अवसर प्राप्त भएको छ। यो ढुङ्गा हान्न बाँकी भएको पोखरीको तलाउ हो कि अब चाहिँ सङ्ग्लै भएर अगाडि बढ्छ?
यो त ढुङ्गै ढुङ्गा भोलि पर्सि ढुङ्गै ढुङ्गा हानिन्छ।
हान्ने बा
अब यसमा ढुङ्गा बाहेक अरू केही पनि हुँदैन। यो पोखरीमा माछा पनि हुँदैन, यो पोखरी सङ्लो पनि हुँदैन। अब के कति समय यसरी जाने हो त्यो चाहिँ अब हामीले हेर्न बाँकी नै छ है। तर नयाँ सरकार गठन हुँदै गर्दा एउटा रिजिम, एउटा सरकार परिवर्तन हुँदाखेरिमा जुन उत्साह मान्छेमा हुनुपर्ने त्यो त कहीँ पनि देखिँदैन होइन।
हजुर
एउटा मान्छेले एउटा औपचारिकताको लागि शेरबहादुरजीलाई शुभकामना दिने बाहेक, किनभने सबै ट्राइड टेस्टेड एन्ड फेल्ड पात्रहरू हुन् होइन।
हजुर
त्यसो भनेर मैले ओलीजीको बचाउ गरेँ होइन। ओलीजीले आज जहाँ उहाँ पुग्नुभयो यो नियति चाहिँ उहाँले आफैले सिर्जना गरेको, आफैले निम्त्याएको हो धेरै हदसम्म है।
सिर्जना गर्नुभएको। हजुर
केही हदसम्म चाहिँ उहाँको हातभन्दा बाहिरको शक्तिहरू पनि छन्। म चाहिँ त्यसबाट सुरु गरौँ कि जस्तो लाग्छ। जस्तो के भनेदेखि ओलीजीको विरोधमा उहाँको पार्टीको चाहिँ नि ठुलो समूह, एउटा ठुलो ढिक्का चाहिँ विरोधमा लाग्यो।
हजुर
अब त्यसमा चाहिँ नि उहाँहरूको सत्ता पावर सेयरिङको आकाङ्क्षा होइन, पार्टी सत्तामा पनि राज्य सत्तामा पनि पावर सेयरिङको आकाङ्क्षा एकातिर र त्यसलाई एडजस्ट गर्न नसक्ने एकलौटी मै नै हुँ, मैले चुनाव जितेर आएको म भन्ने चाहिँ नि ओलीजीको हटले गर्दाखेरिमा त्यो स्थिति क्रमशः एकपछि अर्को चाहिँ नि मोड पार गर्दै त्यो स्थितिमा आयो। दुवै पक्ष दोषी छन्।
हजुर।
त्यस्तै अब एकदम जथाभावी बोलेर अब चाहिँ के भनेदेखि चाहिँ कहिले हाँसोको पात्र हुने, कहिले असम्भव कुराहरू भनिदिएर आफै आलोचनाको पात्र हुने र यस्तो किसिमबाट के भनेदेखि उहाँले भाषण त मिठो गर्नुहुन्छ, उखान टुक्का सुनाउनुहुन्छ, तर प्रधानमन्त्रीको काम चाहिँ समस्या समाधान गर्ने हो देशको, उखान टुक्का सुनाउने होइन।
तर हिजो उहाँले जाँदा जाँदै के भन्नुभयो भने जनादेश र परमादेशको जुन प्रसङ्ग अहिले अलिकति चर्चित पनि बनिरहेको छ, यो दुईवटा शब्द, जनादेशको पक्षमा म हो, जनादेश मेरो पक्षमा छ, तर अहिलेको प्रधानमन्त्री भनेको परमादेश सर्वोच्चले झेली गर्यो भन्ने प्रधानमन्त्रीले जाँदा जाँदै त्यो सम्बोधन व्यक्त गर्नुभएको। यो भनेको चाहिँ यो अहिलेको क्षणिक चाहिँ आक्रोश अथवा कुण्ठा मात्रै हो कि यसमा केही लुकेको पनि हुनसक्छ?
अब यो त त्यसै रूपमा बुझ्नुपर्छ हामीले, उहाँको पीडा हो, जाँदा जाँदैको एउटा पीडा, छटपट्टि सत्ता छोड्नु परेको पीडा हो। अब यसो हेर्दाखेरिमा सर्वोच्च अदालतको अहिलेको निर्णय चाहिँ मेरिटमै देखिन्छ है।
हजुर
अब पूर्ण पाठ आएर त्यसमा चाहिँ के भनेदेखि कानुनविदहरूले चाहिँ नि मिनमेख निकाल्ने अब केही छ भने त्यो अर्कै कुरो होइन भनेदेखि चाहिँ जे हुनुपर्थ्यो, किनभने एकपछि अर्को उहाँको स्वेच्छाचारी र असंवैधानिक कदमहरूलाई गएर सर्वोच्च अदालतले योभन्दा पटक अगाडि पनि पटक पटक उहाँलाई सर्वोच्च अदालतले एक किसिमले नसिहत दिइसकेको हो विभिन्न मुद्दामा, र अहिले गएर फाइनल्ली चाहिँ नि के भनेदेखि अब यो पनि किन भन्दाखेरिमा एउटा चाहिँ नि उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्कोले गएर धेरै सदस्य सङ्ख्याको चाहिँ नि दाबी गरेर दिएपछि त्यसलाई इन्टरटेन नगरेर, त्यसलाई मौकै नदिएर, त्यसलाई परीक्षणको अवसर नै नदिएर, संसदमा वा अन्यत्र परीक्षणको अवसरै नदिएर फेरि उहाँले पनि फेरि चाहिँ मैले सक्दिनँ, म विश्वासको मत दिन सकिनँ भने मान्छेले फेरि दोहोऱ्याएर गएर दुइटालाई एउटै घानमा बराबर राखेर राष्ट्रपतिले चाहिँ नि अर्कोलाई अवसर नदिनु भनेको चाहिँ नि यसो हेर्दाखेरिमा नमिल्ने नै कुरा थियो होइन।
हजुर हजुर
त्यसमा संविधानले पनि नमिल्ने देख्यो, अदालतले पनि नमिल्ने देख्यो। जहाँसम्म चाहिँ नि यो चाहिँ के भनेदेखि 76(5) चाहिँ नि व्हिप लाग्दैन भन्ने छ, त्यो यो रूपमा यसरी व्हिप भनेको छैन।
हजुर।
अरू राजनैतिक दल सम्बन्धी कुराहरूमा व्हिप लाग्छ, अरू सबै कुरामा व्हिप लाग्छ, तर हामीले संविधान बनाउँदै कस्तो बनायौँ त भनेदेखि त्यति बेला छिटो छिटो सरकार परिवर्तन नहोस्, प्रधानमन्त्रीले ज्यादै फ्रिक्वेन्टली चाहिँ नि अविश्वासको प्रस्ताव सामना गरेर राजनैतिक अस्थिरता नहोस् भन्नका लागि हामीले यस्ता बन्देजहरू राख्यौँ। आज त्यसको चाहिँ असर यहाँ आएर गयो, अघि पार्टीभित्रको असन्तोष पनि त्यहाँ आयो। त्यस कारणले चाहिँ त्यो के भनेको भनेदेखि 76(5) को हकमा चाहिँ नि यो यस्तो हो, अरूमा लाग्दैन भनेको छ। त्यस कारणले मैले त्यसलाई चाहिँ बढाइ चढाइ गर्नुपर्ने देखिनँ। खैर त्यसमा बहसको विषय हुनसक्छ, तर चाहिँ के भनेदेखि कुल टोटालिटीमा हेर्दाखेरिमा मेरिटमै देखिन्छ। अब त्यसपछि उहाँले त्यसलाई शिरोधार्य गरेर आफ्ना यो व्याख्यामा चाहिँ मेरो रिजर्भेसन छ, तर म अदालतको निर्णयको सम्मान गर्दछु एउटा लोकतन्त्रको नाताले भनेर नयाँ बन्ने सरकारलाई शुभकामना दिन्छु। म जनताबाट टाढा छैन, म जनतामा गएर राजनीति गर्छु। आज
भनेको सर्वोच्चको फैसलालाई उहाँले स्वीकार गर्नुभयो र
होइन, भएको छैन, अब स्वीकार गर्नुभयो।
स्वीकार गर्नुभयो होइन, जुन एउटा सबभन्दा उच्च निकाय भनेको न्यायालय हो, त्यो न्यायालयले दिएको फैसलालाई सिरोपर गर्नुपर्ने सबैको दायित्व हो र त्यसमा आलोचना गर्नुपर्ने हरेक व्यक्तिको आफ्नै प्रसङ्ग हुन सक्ला। र पनि अर्को तर्फबाट हेर्दाखेरि चाहिँ कतिपयले यो चाहिँ निर्दलीयतातर्फ गयो, 2017 को पौष 1 को कदमलाई चाहिँ यसले उन्मुख गराउन खोजिरहेको भन्ने कतिपयको त्यो व्याख्या सँगसँगै आइरहेको छ। यसलाई चाहिँ व्याख्याको रूपमा मात्रै लिने कि साँच्चीकै हामीले संसद हुँदाहुँदै सर्वोच्चबाट फलानालाई प्रधानमन्त्री बनाऊ भनेर राष्ट्रपतिका चिठी लेख्नेसम्मको काम भयो भने यो घटनाक्रमले चाहिँ आगामी दिनमा कस्तो खालको चाहिँ समस्या ल्याउन सक्छ?
संसदीय सर्वोच्चताको हिसाबले त्यो कुरा हो, त्यो कुरो भन्दा बाहिर अहिले गएको पनि छैन देशको राजनीति, अदालतको व्याख्या।
हजुर।
तर अदालत, सर्वोच्च अदालत, स्वतन्त्र न्यायपालिका भनेको पनि लोकतन्त्रमा त्यत्तिकै शक्तिशाली हुन्छ, त्यसको सन्तुलन र नियन्त्रणमा ठुलो भूमिका हुन्छ। जब कार्यकारीले ठुलो गल्ती गर्दछ, संवैधानिक गल्तीहरू गर्दछ, त्यति बेला सच्याउने व्याख्या गर्ने त उसको अधिकार हो। त्यस कारणले त्यसलाई 17 सालकोसँग लगेर तुलना गर्ने यो एकदम एक्सट्रिममा, हाम्रो यहाँ जे पनि एक्सट्रिममा तुलना गर्ने, सैनिक कु हुन लारे, हिजो प्रधानमन्त्रीले पनि भन्नुभयो त्यो कुरो त म प्रधानमन्त्रीसँग नि सहमत छु, सैनिक कु गर्न लारे अब कसरी ओलीले सैनिक, अब म देख्छु कतिपय अहिले म त्यसो थोरै कन्टिन्यू गरौँ अहिलेको कुरामा, कति चाहिँ के भनेदेखि एकदम एक्सट्रिम किसिमको आलोचना पनि उहाँको लागि भएको छ कि जुन सम्भवै छैन।
हो। हजुर। अफवाहहरू चाहिँ फैलाउने।
उहाँले चाहिँ नि अलिकति स्वेच्छाचारितापूर्ण उहाँको चाहिँ नि काम गराइ छ, शैली छ होइन, मैले गरेपछि भइहाल्छ भन्ने, त्यसलाई अदालतले उल्ट्याइदियो, उहाँ जानुभयो है, जानुभन्दा अगाडि अलिकति अदालतप्रति असहमति जनाएर तुस पोख्नुभयो। मैले अघि भने चाहिँ के भने त्यो नपोखेको भए नि हुन्थ्यो।
हजुर।
उहाँले अदालतको निर्णयको म सम्मान गर्दछु, यसमा चाहिँ मेरो रिजर्भेसन छ, म यो विषयलाई चाहिँ राष्ट्रिय बहसको रूपमा उठाउने छु र यो चाहिँ नि कुरो म मान्दिनँ, व्हिप नलाग्ने कुराको एउटा त्यति एउटा अरू कुरो म मान्दछु आफ्नो असहमति भए तापनि, र लोकतन्त्रको जय होस्, अब आउने सरकारलाई शुभकामना दिन्छु, म सशक्त प्रतिपक्षको रूपमा जनताको माझमा गएर सेवा गर्छु, सदनमा नि बस्छु भनेर शालीनतापूर्वक दुई लाइन बोलेर छोडिदिएको भए जाने बेलामा उहाँको अहिलेसम्मको 90% चाहिँ उहाँको आलोचना गर्ने मान्छेलाई सहानुभूति जाग्थ्यो कि उहाँप्रति।
हजुर।
तर हिजो जाने बेलामा पनि उहाँले चाहिँ नि अलिक भडास बढी नै निकाल्नुभयो भन्ने मेरो कुरा हो।
हजुर।
तर चाहिँ के भने उहाँको अगेन्स्टमा यस्तो चाहिँ नि घेराबन्दी चाहिँ भएकै हो कि अब यहाँ त शुद्धतावादी कम्युनिस्ट, आफ्नै पार्टीभित्रको चाहिँ नि अर्को ठुलो समूह खेमा र आइडेन्टिटी पोलिटिक्स गर्ने ठुलो सशक्त लबी, देशी विदेशी लबी, यो सबै एक ठाउँमा आएको छ र यो सबैले नेता कसलाई बनाएको छ त भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेस र शेरबहादुरलाई, ऊ त निमित्त नायक हो, नेपाली काङ्ग्रेस त अहिलेको सिनमा निमित्त नायक हो नि, उसको त भूमिका केही छैन।
हजुर। हजुर।
सबैले तिमी प्रधानमन्त्रीको रूपमा आऊ, किनभने अरू कसैको नाममा त्यहाँ सहमति हुँदैन आएको हो।
बन भनेर। हजुर।
र शेरबहादुर देउवा फेरि के छन् भने उनी पहिलेदेखि नै हरेक किसिमको सम्झौताको लागि हरेक किसिमका शक्तिहरूसँग सन्तुलन गर्न सक्ने के जे
भनेको 5 गठबन्धनको एउटा चाहिँ सङ्घर्षबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई अहिले खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार जस्तै हुन खोजिरहेछ कि, अथवा उहाँले यो अहिलेको यो राजनीति अथवा अहिलेको यो जुन व्यवस्था छ यसलाई लयमा लान सक्ने आधारहरू पनि यहाँले देखिरहनु भएको छ?
लयमा लान सक्ने होइन। उहाँको चाहिँ के भनेदेखि एउटा संयुक्त सरकारमा चाहिँ बसेर सबैलाई हो हुन्छ हुन्छ भनेर हुन्छ बहादुर, के जेमा पनि हुन्छ भनिदिएर सबैसँग सन्तुलन मिलाएर दीर्घकालीन सोचको हिसाबले, राष्ट्रको हिसाबले, जनताको हिसाबले काम गर्ने भन्दा पनि कोलिसनलाई अडाएर शान्तिपूर्वक त्यो गर्ने खुबी उहाँको पहिलेदेखि नै छ।
हजुर।
अनि अरू सबै पात्रले पनि अरू अलिकति अडियल खालको ओली जस्तै पात्र आउनुभन्दा त यो त सजिलो छ, हाम्रो समूहको हित पनि हेर्छ यसले हाम्रो भनेर सबैले गरेका मात्रै हुन्। वास्तवमा नेपाली काङ्ग्रेस पनि निमित्त नायक हो आजको यो प्रहसनमा। शेरबहादुर देउवा सबैलाई सजिलो पात्र हुन् र देश र जनताको लागि त यो कुनै उपलब्धिपूर्ण सरकार होइन, आखिर चुनावमा जानै पर्छ। त्यो कुरोमा चाहिँ म ओलीजीसँग सहमत छु, अरू कुरो ओलीजीसँग सहमत नभए पनि।
भनेको चुनावमा जाने भनेको चाहिँ यो सरकारको कार्यकाल 17 महिना जति छ हैन। यदि विश्वासको मत प्राप्त गरेर अगाडि बढ्ने हो भने अर्को आवधिक निर्वाचन आउने समय यसले भेटाउन सक्ने आधारहरू हुन सक्ला। तर त्यसो नभइकन नेपालको सारथीमा प्रधानमन्त्री बन्नेका देउबालाई त्यति सहज हुन सक्छ?
अब यसो छ, यो चाहिँ देउवाको सहजता भन्दा नि अरू खेलाडीहरू होइन, नेकपा बिमाले भनौँ न, माधव कुमार नेपाल समूहको एमालेको रोल के हुन्छ भोलि। अब उहाँहरूले अचानक चाहिँ नि महागठबन्धनबाट अलग गयौँ फेरि पार्टीभित्रै गयौँ भनेको छ, यो पनि अत्यन्त एउटा कृत्रिम एउटा चाहिँ हुनै नहुने कुरो। यस्तो क्या टर्नओभर चाहिँ नि राजनीतिमा हुँदैन कि राजनीतिमा जे पनि
भनेको आफ्नो पार्टीको नेतृत्वलाई खसालेर अर्को पार्टीको नेतृत्वलाई उकास्ने काम चाहिँ माधव नेपालले गरे।
गर्नुभयो, गरे उनले गरे र त्यो गर्नु मात्रै मेरो अभिष्ट रहेछ कि मलाई पावर सेयरिङ चाहिएको थियो, ओलीले टेरेनन्, पावर सेयरिङ गराएनन् पार्टी सत्ताको र राज्य सत्ताको, त्यस कारणले उनलाई मैले जुनसुकै हिसाबबाट हटाउन विचार गरेँ, हटाएँ। अब मेरो मिसन सिद्धियो, मिसन एकम्प्लिस्ड, अब त्यस कारणले म चाहिँ नि ब्याक भएर फेरि एमालेमै जान्छु भन्ने त्यस्तो त प्रष्टै देखियो राजनीतिको। त्यस कारणले किन अब त्यसको भूमिका के हुन्छ, माओवादीहरूको भूमिका के हुन्छ, इन्टरनल र एक्सटर्नल फ्याक्टर, जियो पोलिटिकल शक्तिहरू, उत्तर दक्षिणका जियो पोलिटिकल शक्तिहरू जो हाम्रो यहाँ राजनीतिमा बाहिर पनि, बाहिर मुखरै पनि छन्, भित्र पनि छन्, शक्तिशाली छन्, केही प्रभाव पनि छ, से पनि छ, खेल पनि हुन्छ, रणनीति पनि हुन्छ, तिनीहरूको शक्ति के हुन्छ र अरू चाहिँ नि अरू विभिन्न इन्ट्रेस्ट समूह, अघि मैले भने आइडेन्टिटी पोलिटिक्सवालाहरूको के हुन्छ र शेरबहादुरले सबैको इन्ट्रेस्टलाई कसरी चाहिँ नि एकोमोडेट गर्न सक्छन् होइन, त्यसमा भर पर्छ। र त्यो चाहिँ नि पर्सि अब 30 दिनभित्र विश्वासको मत लिए त्यो सबै कुराबाट हेरेर होइन अब शेरबहादुरलाई चाहिँ नि राखिरहेर हुँदैन, अब चाहिँ नि चुनावमै जानुपर्छ भन्ने यी सबै शक्तिको एक ठाउँमा जम्मा भयो भने यिनीहरूले विश्वासको मत दिँदैनन्, नदिएपछि 6 महिनाभित्रमा चुनाव हुन्छ। र होइन अझै ओली ठुलो खतरा हो है, अहिले शेरबहादुरलाई टिकाउँ जसरी भयो नि भन्ने लागेर उनीहरूले शेरबहादुरलाई विश्वासको मत दिए भनेदेखि शेरबहादुर सर्भाइभ गर्छन्। त्यो अवस्थामा चाहिँ के भनेदेखि 1.5 वर्ष जान्छ, तर जति गए पनि 6 महिना भए पनि 1.5 वर्ष भए पनि कति हो र त्यो समय धेरै होइन। र चुनाव त अब चुनावमा जानै पर्छ, किनभने यो चालले चाहिँ नि के भनेदेखि जनादेश एउटा छ, सरकार अर्को किसिमको छ, एजेन्डा एउटा छ है। अब त्यस कारणले चाहिँ यो फोहोरी खेलमा गएर यो हुँदैन। चुनावमा गए तापनि फेरि म के भन्छु भने चुनाव सबै समस्याको समाधान होइन। आजको स्थितिमा भोलि चुनावमा जाँदाखेरिमा पनि हङ पार्लियामेन्ट नै हुन्छ। यो चाहिँ 6 महिनापछि गरे पनि हङ पार्लियामेन्ट हुन्छ, 1.5 वर्षपछि गरे पनि हङ पार्लियामेन्ट हुन्छ, र त्यसपछि फेरि सहमतिको राजनीतिमा दलहरू आउनु जरुरी छ हगि। त्यस कारणले चाहिँ अहिलेको स्थितिमा चाहिँ धेरै उत्साहित हुनुपर्ने पनि केही कुरो छैन। न ओली गएकोमा उत्साहित हुनुपर्छ, न नयाँ सरकार आएकोमा, न दुखी हुनुपर्छ ओली गएकोमा, न नयाँ सरकार आएकोमा। यस्तो स्थिति हो।
यहाँले अघि भन्नुभयो नि जुन नेपालको राजनीतिमा बाह्य क्रियाकलापको पनि हाबी भइरहेको छ, त्यो प्रत्यक्ष नदेखे पनि अप्रत्यक्ष रूपमा हामीले कतिपय कुराहरू खुलमखुला पनि भन्दै आइरहेका छौँ। अहिलेको सन्दर्भमा चाहिँ खास यो सर्वोच्चको असार 28 को फैसलाले एउटाको जुन योजना छ त्यो भताभुङ्ग भएको हो कि यो जस्तो हुनुपर्ने त्यस्तै भएको हो?
एउटाको योजना भनेर त्यो योजनै एउटाले त होइन।
अमुक योजना।
अब सत्तामा ओलीजी आउँदाखेरिमा ओलीजीसँग पहिले इन्डिया त्यति कम्फर्टेबल थिएन, पछि चाहिँ नि उहाँले इन्डियासँग लाइन मिलाइसक्नु भएको थियो।
हजुर
इन्डियासँग शत्रुता गरेर म सत्तामा बस्न सक्दिनँ भन्ने दिव्य ज्ञान उहाँलाई प्राप्त भएर यो दिव्य ज्ञान त सबै नेताहरूलाई प्राप्त छ, सबैले यो अभ्यास गरेकै छन्। हेर्नुहोस् है, यो त कसैले कसैलाई प्रो इन्डियन, कसैले कसैलाई म राष्ट्रवादी, कसैले कसैलाई प्रो चाइनिज भन्ने कुरो मात्रै हो। त्यो गरेर उहाँले मिलाइसक्नु भएको थियो। तर के भने बाहिरका शक्तिहरूको पनि एउटा चाहिँ जहिले पनि म भन्छु, हामी कहाँ यहाँ षड्यन्त्रको थ्योरी धेरै बिक्छ।
हजुर
बाहिरका शक्तिहरूले सबै चिज मिलाइदिएर यहाँ ट्याक्क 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 त्यो चेसको गोटी जस्तो यहाँको नेताहरू गर्ने होइन।
अस्ति चाइनाको राजदूतले घर घर पुगेर चाहिँ नि पार्टी नफुट भनेर भन्दाखेरिमा पनि त आखिर त फुट्यो।
पनि मानेनन्।
त त्यस कारणले के हुन्छ भने लोकल रियालिटीले नै प्रिभेल गर्छ कि यहाँको आवश्यकता, यहाँको राजनीति कसरी कता जाँदैछ, अब यहाँको द्वन्द्वमा यहीँकै भूमिका प्रधान हुन्छ, तर त्यसको पछाडि चाहिँ नि ठुलो शक्ति उनीहरूको पनि हुन्छ। र त्यस कारणले यहाँको उसले चाहिँ अब ओलीको धर्म राउन्ड लाग्यो भने चाहिँ उसले अलिकति खेल्न सक्छ। यहाँ ओलीसँग पूर्ण बहुमतको दुई तिहाई बहुमतको सरकार छ भने इन्डियाले चाहेर पनि के गर्न सक्दैन। त्यस कारणले के भने उनीहरूले एउटैलाई च्याप्या छैन कसैले पनि। अब चाइनाले चाहिँ चाइनाको राजदूतले दुईवटा पार्टी नफुटोस् कम्युनिस्ट पार्टी भन्नेसम्म चाहना राखेको होला, तर एउटैलाई च्यापेर एउटै चाहिँ यो हुनुपर्छ सक्रिय भएर लाग्न सक्ने स्थिति छैन। जो सत्तामा आयो त्योबाट उनीहरूले आफ्नो काम लिने अथवा त्यसलाई चाहिँ नि गुड बुकमा राख्ने र यताको शासकलाई पनि उनीहरूको गुड बुकमा बस्नु जरुरी हुन्छ। त्यो चाहिँ नि स्वार्थको ऊ मात्रै हो के मिलिमत मात्रै हो।
भनेको अब चाहिँ अब 30 दिनपछि विश्वासको मत लिनुपर्ने जुन संवैधानिक व्यवस्था छ र प्रधानमन्त्री शेरबहादुर देउवाको दिनगन्ती सुरु भइसकेको छ। यो हिसाबमा माधव नेपाल निर्णायक हुने जुन कुराहरू पनि आइरहेको छ। 10 बुँदे सहमतिको पार्टी एकतामा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यसले पनि पछिल्लो दिनको चाहिँ कार्यदिशा तय गर्ला। भनेको अब चाहिँ माधव नेपालले यो अहिलेको असंवैधानिक जुन ट्र्याकमा गएको बाटोलाई चाहिँ मैले सही ट्र्याकमा ल्याएँ भनेर गर्व गर्ने ठाउँ त उहाँले राख्नुभयो। यसपछिको आगामी दिनको उहाँको भूमिकालाई लिएर यहाँले कसो विश्लेषण गर्न चाहनुहुन्छ?
अब हिजोको चाहिँ नि भाषणमा अरू धेरै तिक्तता, अदालततिर धेरै तिक्तता उहाँले पोखे तापनि ओलीजीले चाहिँ नि आफ्नो पार्टीभित्र चाहिँ अलिकति मात्रै आफ्नै पार्टीभित्रकाले भन्ने त अब त्यो यथार्थै हो, त्यसलाई त होइन भनेर भन्न सक्ने कुरो होइन। भन्ने बाहेक एक दुई लाइन बाहेक उहाँले धेरै चर्कोसँग गाली आफ्नो पार्टीभित्रको अर्को पक्षलाई गर्नुभएको छैन। त्यो एउटा चाहिँ मैले खुब नोट गरिरहेको थिएँ कि हिजोको उसमा तपाईँले पनि हेर्नुभयो होला।
हजुर
त्यसको मतलब चाहिँ के भनेदेखि उहाँ चाहिँ नि अब जति लुज गरेँ गरेँ, अब फेरि म नै बलियो भएर आउने हो, पार्टीभित्रको अध्यक्ष मै हुँ, नेता मै हुँ। माधव नेपालको खेमा त अहिले पनि उहाँको हेरिकन सानो छ, भोलि अब उतातिर थुप्रै गयो भने त्यो भन्न सकिन्न राजनीतिमा। अब ओलीसँग चित्त नबुझे तापनि सत्तामा भएको नाताले सँगै बसिराखेको अथवा साथ दिएको, यहाँसँग साथ दिइहाल्यौँ अरू दिउँ भनेर बसिराखेको अब गयो भने भन्न सक्दैन। तर एज अफ टुडे आजको स्थितिमा चाहिँ भन्ने हो भने चाहिँ ओलीजीले अब माधव नेपाललाई पनि अलिकति एकोमोडेट गरेर म नै फेरि शक्तिशाली भएर आउँछु भनेर कोसिस गर्नुभएको छ। अब त्यसमा कतिको उहाँले माधव नेपाललाई विन गर्न सक्नुहुन्छ। अब माधव नेपालको पनि ओलीजीप्रति अविश्वास र घृणा चाहिँ चरम उचाइमा पुगेको देखिन्छ। उहाँले मान्नुहुन्न होला, के गर्नुहुन्छ त्यसमा सबभन्दा ठुलो कुरो भर पर्छ। अब त्यसमा चाहिँ के भने उहाँले नमानेर फेरि द्वन्द्वमा जाने, द्वन्द्व त यिनीहरूको हुन्छ हुन्छ हेर्नुहोस्, अन्ततोगत चुनाव भएछ भने पनि आज भए पनि 6 महिनापछि भए पनि 1.5 वर्षपछि भए पनि व्यापक अन्तर्घात यसपालिको चाहिँ एमालेको उसमा हुन्छ।
हजुर
हेर्नुहोस् जसले टिकट पाए पनि अब त्यसबाट रोकिन्छ, कसैले रोक्न सक्दैन, यसले जति जे भयो नि।
हजुर।
तर अब त्यसलाई कतिसम्म चाहिँ नि क्षति हुन दिने नदिने भन्ने कुरो चाहिँ यिनीहरूको। अब माधव नेपालले धेरै न्यु खोजे यसलाई फेरि कारवाही गर्छु भनेर ओलीजी जानुभयो भनेदेखि फेरि सकिन्न होइन। अब एकोमोडेटिभ भएर उहाँहरू जानुभयो भनेदेखि चाहिँ नि एउटा ठुलो फ्याक्टर अहिलेको सरकार प्रति प्रतिपक्षको कस्तो रवैया रहन्छ, कस्तो किसिमको हुन्छ भन्ने त्यसबाट जान्छ। र त्यसपछि अर्को माओवादी ठुलो सङ्ख्याको पार्टी एउटा माओवादी छ, त्यसपछि मधेसी दलहरूको फेरि आफ्नै एउटा यही मौकामा हामीले यो लिउँ यो भन्ने अब एजेन्डा सेटिङदेखि मन्त्री पदको कुरासम्म त्यहाँ छ। धेरै कुराले भर पार्छ होइन। अब शेरबहादुरजी पनि यो सबै कुरा बुझेको मान्छे हो, उहाँको चाहिँ के भने गर्ने अलिकति इच्छा शक्ति, पर्पस नभएको, ऊर्जा नभएको, सजिलोसँग सत्ता चलाउँ भन्ने मात्रै हो, यति नबुझेका मान्छे होइन, राजनीति नबुझ्ने मान्छे। उहाँले यिनीहरूलाई कसरी ट्याकल गर्नुहुन्छ यो चाहिँ हेर्नै बाँकी छ। अहिलेको नेपालको सन्दर्भमा यसै भन्न चाहिँ सकिन्न, तर अवश्य पनि के छ भने यो सुखद दिन आएर अब एकदम हिजोसम्म यस्तो सङ्कट थियो अहिले यस्तो हो भन्ने छैन, हिजोको भन्दा कम सङ्कट चाहिँ अब आउने समयमा हुँदैन।
भनेको 2074 फागुन 3 गते शेरबहादुर देउवाले सत्ता हस्तान्तरण गरिरहँदाखेरि र अहिले 2078 असारको 29 गते जुन सत्ता लिइरहँदाखेरिको भिन्नता त व्यापक छ। अहिलेको भनेको त्यति सजिलो अवस्था छैन।
छैन छैन
एकातर्फ आफ्नै पार्टीको महाधिवेशनलाई कसरी टुङ्ग्याउने भन्ने एउटा त्यहाँ समस्या अहिले पनि देखा परेको छ भने अब सबैलाई मिलाएर गोलबद्ध रूपमा चाहिँ संसदमा विश्वासको मत लिएर एउटा सरकार सञ्चालन गर्नु भनेको त फलामको चिउरा सरह नै होला।
हो छ छ। कतिका परस्पर विरोधी आकाङ्क्षा र माग पनि हुन सक्छन् कि त्यसलाई कसरी एकोमोडेट गर्ने र आफ्नो पार्टीभित्रकोलाई कसरी मिलाएर लिएर जाने उहाँको सबभन्दा ठुलो चुनौती नै एमालेहरूको यो हो भनेदेखि चाहिँ त्यो एमालेको पोजिसनमा धेरै हदसम्म शेरबहादुरजीको पनि ऊ रहन्छ। हिजो त सबभन्दा पहिले गएर हात मिलाएर बधाई दिँदै हुनुहुन्थ्यो माधव नेपालजीले, होइन?
हो,
अब यो चाहिँ कति दिन रहने हो?
हजुर
भोलि उहाँले चाहिँ नि हाम्रो पार्टी फुटाउन उहाँहरूको त भरै छैन, उहाँले हाम्रो पार्टी फुटाउन देशी विदेशी प्रतिक्रियावादीहरूले सफल भए, अब हामी फेरि एक हुनुपर्छ भनिदिएर दुनियाँलाई बेकुफ बनाउनु पनि खोज्नुहुन्छ। हुन त दुनियाँ अब बेकुफ बन्नेवाला छैन, आगामी चुनावमा देखाउनु न अब यिनीहरूलाई।
हजुर, होइन भनेको अब चाहिँ माधव नेपालको सारथीमा प्रधानमन्त्री बनेका देउवालाई त्यति सहज अवस्था नभएको सन्दर्भमा उहाँको चुनौतीहरूलाई हामीले 1 2 3 यसो यसो गरेको खण्डमा चाहिँ देउवालाई सहज रूपमा चाहिँ रूपान्तरण गर्न अथवा अगाडि बढ्न चाहिँ सजिलो हुनेछ भन्ने आधारहरू चाहिँ यहाँले के देखिरहनु भएको छ?
अब एउटा त हेर्नुहोस्, पब्लिकको अब डेलिभरी सिस्टम धेरै हदसम्म अब पहिलेदेखि नै छेदविच्छेद हुँदै आएको, यो कोरोनाको समयमा खोपको अहिलेको चाहिँ नि अब खोपको यो ल्याउने म्यानेज गर्ने, अब अहिले स्वास्थ्य मन्त्री हिजो नियुक्त गरेको छैन, एउटा सबभन्दा तगडा मान्छे छानेर सबभन्दा पहिले स्वास्थ्य मन्त्री नियुक्त गर्नु पर्थ्यो
भनेको जनतालाई खुसी पारेर सरकार टिक्ने कि राजनीतिक दललाई खुसी पारेर?
एउटा कुरो। तर त्यो जनतालाई बेखुसी पार्दा वातावरण चाहिँ यस्तो बन्द छ कि तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, मिडिया हेर्नुहोस्, जहाँ कहीँ हेर्नुहोस्, बसमा यात्रा गर्ने मान्छे, चिया पसलमा कुरा गर्ने मान्छे हेर्नुहोस्, त्यसले चाहिँ नि सरकारलाई चाहिँ नि त्यो गरिखान दिँदैन कि।
तर उहाँहरूले हिजोको मन्त्री परिषदको पहिलो बैठकमा के भन्नुभयो भने चैतभित्र चाहिँ सबै नेपालीलाई चाहिँ खोप लाउने भनेर उहाँले उद्घोष मन्त्री परिषदको बैठकले गर्यो र त्यो उद्घोष हुनुभन्दा सम्बोधनका क्रममा निवर्तमान प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको थियो भने अब भोलिबाट नै हामीले खोप लाउन सुरु गऱ्यौँ भनेर झ्याली पिट्छन् भन्ने खालको त्यो खालको व्यङ्ग्य गर्यो। सबै व्यवस्था मैले गरिसकेँ, अब झ्याली पिट्ने काम चाहिँ अर्को सरकारको हो भनेर भन्नुभएको छ।
अब त्यो ओलीजीको त्यही नै नराम्रो के, भोलिको सरकारले के गर्छ राम्रो गर्दैन भनेर उहाँले फोरकास्ट गर्ने होइन नि, उहाँ आफू पदच्युत भएर जान लागेको अवस्था हामीले यति गरेका थियौँ, गर्दा गर्दै पनि अब हामीले ल्याएको खोपलाई हामीले वितरण गर्न पाएनौँ, अर्को सरकारले गर्ने नै छ, अर्को सरकार पनि नेपाली जनताकै सरकार हो, हामी त्यसमा के सहयोग गर्न सक्छौँ गरौँला भनिदिएको भए त्यो कति शालीनता हुन्थ्यो कि, त्यो शालीनता उहाँले देखाउनु भएन। खैर मैले भन्न चाहन्छु सर्भिस डेलिभरीको काम इम्प्रुभ गर्ने, जनतामा चाहिँ नि ज्यादै यो ओलीजीको जस्तो चाहिँ क्रिटिसिजम नहुने, सबै एकातिर नहुने गर्नु पर्यो उहाँले। अर्कोतिर सबभन्दा ठुलो कुरो के भने उहाँको हातमा छैन यो एमाले भित्रको राजनीति कस्तो हुन्छ, माधव नेपाल र ओलीको र बिचको चाहिँ सम्बन्ध कस्तो हुन्छ, एमाले एक ढिक्का हुन्छ हुँदैन र सहयोगी भूमिका हुन्छ कि उसको चाहिँ नि एकदम नराम्रो प्रतिपक्षी 49 सालको जस्तो चाहिँ सडकका रेलिङ तोडफोड गर्ने, टेलिफोनका क्याबिनेट जलाउने, हप्ता दिन एक दिन नेपाल बन्द गर्ने त्यस्तो हुन्छ, त्यो हेर्न बाँकी छ। र जहाँसम्म छ माओवादीको चाहिँ अहिले भूमिका खासै देखिन्न, तर अब सहयोगी नै होला शेरबहादुरलाई राख्नु। र उहाँको सबभन्दा ठुलो चुनौती भनेको सर्भिस डेलिभरी एउटा गर्नु पर्यो, अर्कोतिर आफ्नो घटकहरूलाई मिलाउन सक्ने छ भने, जस्तो अघि मैले भने नेकपा एमाले भित्र उहाँले केही पनि गर्न सक्नुहुन्न, तर माओवादी लगायत मधेसी दल लगायत त्यसलाई मिलाउने उहाँको खुबी उहाँले देखाउनु पर्यो, पहिले पनि देखाउनु भएको छ। र पार्टीभित्र चाहिँ उहाँले अलिकति अब चौडा छाती राखेर उहाँ 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो अघि, अब वैकल्पिक नेतृत्व तयार गर्ने, अब अथवा चाहिँ नि के भन्दैन अरूलाई छोड्न सकेदेखि त अरूलाई छोडे हुन्थ्यो, अब त उहाँले छोड्नुहुन्न, सभापति खान्छु एक टर्म भन्नुभएको छ।
हजुर,
अब त्यसमा चाहिँ के भनेदेखि भोलि सभापति भएपछि पनि कसैलाई नछुट्याइकन आफैसँग लिने, रामचन्द्र पौडेललाई पनि अर्को गुट क्रिएट गर्न बाध्य नबनाइकन आज उहाँको सारथी भएर बसेको विमलेन्द्र नीति छुट्टिएर गएर सभापति हुन गयो भनेदेखि सधैँ त यो चल्दैन नि, उहाँले इतिहास बनाउनु पर्यो, सधैँ सत्ताको लोभ गरेर सधैँ पार्टीको उसको लोभ गरेर हुन्छ।
अर्कै ठाउँमा जानु हो।
त्यस कारणले उहाँले पार्टीभित्रलाई अब चाहिँ छुट्टै नयाँ ढङ्गबाट अब के लानु छ उहाँले, अब 70 वर्षमा काटिसक्नुभयो, अनि त्यसपछि चाहिँ तपाईँको 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, ज्योतिषीले भनेको छ भन्दैमा 7 चोटि हुनुपर्ने हो र
तर ज्योतिषले भनेको कुरा ठ्याकठ्याक मिल्दै आइदिएछ, अब सातचोटि हुनै पर्ने जस्तो देखियो।
त्यो त संयोग पर्यो। अब त्यो उहाँ चाहिँ त्यही भएन र मलाई 7 चोटि हुनैपर्छ, त्योभन्दा अगाडि त म केही छोडिदिनु भन्न लाग्नु भयो भने त उहाँ त ओली जस्तै फेलुर हुनुहुन्छ नि। त्यस कारणले
भनेको उहाँको प्रधानमन्त्री पदको जुन शपथ लिने क्रममा पनि उहाँको ज्योतिषलाई प्युठानबाट बोलाएको कुराहरू उहाँ हामीले छापा माध्यममा सुन्यौँ, विभिन्न क्षेत्रबाट आयो होइन।
ठिकै छ।
भनेको त्यो एउटा अभिलाषा चाहिँ मान्छेको मर्दो रहन्छ भन्ने दृष्टान्तलाई उहाँले जो चरितार्थ गर्नु पनि खोजिरहनु भएको छ।
उहाँले ओलीले माधव नेपालले प्रचण्डले सबैले त्यो लोभ चाहिँ नि सत्ता, खास गरी सत्ता र शक्तिको लोभ र भोग चाहिँ कुनै उमेरमा कम हुँदो रहेछ भन्ने कुरो उहाँले देखाउनु भएको छ। संसारैमा देखिएको छ, मुगाबेले उहाँ मर्ने बेला च्यानमा शुद्ध चाहिँ राष्ट्रपति खाएको थियो, त्यो उहाँहरू कसैले पनि सिक्नुहुन्न, त्यस्तो छोड्नलाई महात्मै हुनुपर्छ।
त्यस कारणले अब त्यो उहाँले चाहिँ के भने पार्टीमा चाहिँ आफ्नो पार्टीलाई अब चाहिँ नि अझै पनि उहाँ कम्फर्टेबल ठाउँमा जानुभएको छ प्रधानमन्त्री बनेको नाताले। उहाँले मिलाएर अब कसैलाई काखा पाखा नगरिकन उहाँले सभापतिको चुनावमा लड्यो भने भोलि सबैलाई त्यो चुनाव सम्पन्न भएको भोलिपल्ट समेटेर लान सक्ने किसिमले पार्टीभित्रबाट कसरी सहयोग लिनुहुन्छ त्यो पनि एउटा ठुलो छ। पार्टीभित्रको सहयोग, अरू घटकको सहयोग र त्यसपछि चाहिँ के भनेदेखि चाहिँ अब त्यो दुइटामा उहाँको ठुलो हात हुन्छ। माधव नेपाल र ओली मिल्ने कुरामा उहाँको हात हुन्न, त्यो उनीहरूकै भूमिकामा निर्भर गर्छ र खास गरी जनतालाई डेलिभर गर्ने काम चाहिँ उहाँले गर्नु पर्यो। अहिले सर्ट टर्ममा ठुलो नयाँ प्लानहरू लिएर आएर इकोनोमिक ऊ लिएर आएर उहाँले गर्न सक्ने पनि केही छैन। भइरहेको कुरोलाई नै जुन राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ यो निरन्तरता दिए हुन्छ। म तपाईँलाई डेलिभरीको एउटा मात्रै कुरो सुनाउँछु।
हजुर
अब यो अहिले चाहिँ नि भर्खर चाहिँ इम्बोस प्लेटको मैले एउटा त्यो इम्बोस प्लेट राख्नुपर्छ भनेर आयो, त्यो सातचोटि चाहिँ नि हुँदैन पर्दैन भन्दै फिर्ता लिँदै कुनै औचित्य नै नभएको कुरोमा सारा लाखौँ लाख त्यसको प्रयोगकर्तालाई मर्का पर्ने गरेर त्यो किन अहिले गर्नु परेको?
हजुर।
अनि त्यसको चाहिँ नि के भन्छ यातायात विभागको चाहिँ नि महानिर्देशकले टिभीमा यो त राष्ट्रिय गौरवको आयोजना कुन यही टिभीमा भन्यो कि कहाँ भन्दै हुनुहुन्थ्यो,
तर साउन 1 गतेबाट जसरी लागू गर्ने भनेर त्यो कार्यान्वयन पनि
राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना त्यो हुन्छ। जनता खोप नपाएर मरिरहेछ, भोग अर्थतन्त्र डामाडोल छ, भोकले र खोप रोगले मान्छे मरिरहेछ। राष्ट्रिय गौरवको आयोजना भयो त्यो इम्बोस्ट प्लेटवाला, त्यो किन गर्नु पर्यो? मैले भने पोलिटिसियनले यस्ता मात्रै यो ब्युरोक्राटको सनकको भरमा, टेक्नोक्राटको सनकको भरमा गरेका दुई चारवटा काम रोकिदियो भने नि हाई हाई हुन्छ।
भनेको जनतामुखी सानो सानो कामले गर्न सक्यो भने पनि सरकारको एउटा वाहवाही चाहिँ बढ्न सक्छ।
त्यसै अफकोर्स सर्भिस डेलिभरीमा इम्प्रुभमेन्ट गराउने अनि एमालेको राजनीति के हुन्छ पर्खेर त्यसलाई चाहिँ सुइटेबल रणनीतिले सामना गर्ने अथवा सहयोग लिने र अरू घटकहरूकोलाई मिलाउने र पार्टीभित्र मिलाउने उहाँको चारवटा चुनौती यही देख्छु।
भनेको देउवालाई चाहिँ आगामी महाधिवेशन नजिकै गर्दाखेरि यो अहिले चाहिँ आइपरेको प्रधानमन्त्रीको पद सर्वोच्चको फैसला मार्फत चाहिँ प्रधानमन्त्री बन्दाखेरि अरू चाहिँ प्रत्याशीहरू चाहिँ कमजोर भएको, आफू बलियो भएको जस्तो उहाँले ठान्नु भएको हुनसक्छ।
त्यो त भएकै कुरा हो त्यो, किनभने अब प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीको हातमा धेरै कुरा हुन्छ हेर्नुहोस् है। अब जहाँ शक्ति त्यहीँ, अब हिजोसम्म कोही नभएको मान्छे आज चाहिँ प्रधानमन्त्री भनासाथ मान्छे गुटु टुटु फुलमाला लिएर लाम लाया हुन्छन्, हिजोसम्म उहाँलाई गाली गरेर मान्छे सबभन्दा अग्रपङ्क्तिमा गएर गरिरहन्छ। यो हाम्रो पावरमुखी ऊ छ कि सत्तामा हुनेको ठुलो हुन्छ। अझ महाधिवेशन आउनु अझै 2-3 महिना बाँकी छ। अब त्यसपछि महाधिवेशनको आफ्नै चुनौती छ, कोरोनाको महामारीमा कसरी गर्ने, भर्चुअल गर्ने, के गर्ने, त्यो पनि उहाँले मिलाउनु होला। तर प्रधानमन्त्रीको चाहिँ भूमिका त ठुलै हुन्छ। रामचन्द्रको बिचरा के भूमिका छ त? हिजो जे भूमिका थियो त्यसबाट पनि अब झन् आफ्नो प्रतिस्पर्धी प्रधानमन्त्री समेत भए जस्तो घट्यो। अब उहाँलाई अब कुनै भूमिका उप प्रधानमन्त्रीहरू दिनुहुन्छ कि हुन्न त्यो पनि हेर्नु छ। अब त्यो यस्तै कुरामा हो कि मिलाउने भनेको। रामचन्द्रलाई फकाउने योभन्दा राम्रो बेला के हुन्छ? रामचन्द्रले सपोर्ट गरेर अहिले प्रधानमन्त्री भए होइन। अहिले कुली ओलीको विरुद्धमा पहिले देउबाजी लाग्नु भएको थिएन, एकोहोरो लाग्या लाग्यो गर्ने त रामचन्द्रजी हो नि। आज यो मिसन सफल भएपछि उसलाई एउटा उप प्रधानमन्त्री बनाइदिए के हुन्छ र?
अब समय सकिएको छ। जहाँ जाँदै प्रधानमन्त्रीले भनेकै कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, बादल फाटेर फेरि सूर्य उदाउनेछ, त्यो भनेको चाहिँ 30 दिनपछि फेरि सूर्य उदाउने हो कि अहिले चाहिँ बादल लागिरहनेको हो?
उहाँले प्रतीकात्मक रूपमा उहाँले चाहिँ यो के भने अहिले बादल लाग्यो ग्रहण लाग्यो भनेर आफ्नो चुनाव चिन्ह सूर्य हामी फेरि आउँछौँ भन्नुभयो हो होइन। त्यो त कार्यकर्ताको कन्जम्सनको लागि भन्नुभयो, तर उहाँहरूको चाहिँ नि अहिले एकदम
होइन, संसदमा चाहिँ सूर्य 30 दिनपछि उदाउने भन्न खोज्नु भएको कि भने
त्यो उहाँ भन्नुहुन्छ कुनै उपायबाट पनि उहाँ माधव नेपाल र उहाँ एकै ठाउँमा आएर मिलेर अहिलेको सरकार ढाल्ने भन्ने कुरो चाहिँ देखिँदैन। त्यो आफ्नो खुट्टा आफै भन्छ हान्ने हो, माधव नेपालले गर्नु दिन्छ र त्यो त हुँदैन, छैन।
त्यो सम्भावना छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
दर्शक, उहाँ हुन्थ्यो विश्लेषक जैनेन्द्र जीवन। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।